कामाकुराको फर्स्ट आज घुमाइ 8 चान्चुन बज्यो। सुरुमा the great Buddha यही होला। ग्रेट चप्पल भनेको चाहिँ राजेश दाईको ग्रेट चप्पल। राजेश दाई जापान आउँदाखेरि चाहिँ चप्पल चाहिँ गिफ्टको रूपमा छोडिदिएको। तर यिनीहरूले
माछालाई चारो दिएर कस्तो के फिल भयो त? यसो इन्टरभ्यू दिउँ न।
मलाई माछालाई चारो दिएर पुण्य कमाए जस्तो फिल भइरहेको। अब हामी चाहिँ अब होइन चुरुगाओका हाचिमान्जु सिरिन छिर्न लागेको। सो प्रे गर्ने ठाउँ रहेछ भित्र, प्रे गरियो, प्रे गरेर बाहिर निस्केर यस्तो छ है। हेलो एभ्रिवान, आज छुट्टी भएकोले आज हल्का घुम्न जाने प्लान छ। डेस्टिनेसन चाहिँ कामाकुरा, खानागावा केनको कामाकुरा जाने हो। म केटाहरूलाई पर्खिरहेको, मेरो घर छेउको पार्क हो यो। आजको लुक्स चाहिँ यस्तो छ होइन, हल्का गर्मी हुन्छ भनेर पर्खिरहेको। केटाहरू आउँछ अब अनि जाने हो कामाकुरा। अहिले चाहिँ वेटिङ, कफी खाँदै। केटीहरूले यस्तो जुत्ता देखाइदिउँ न होइन।
धेरै सुत्न नि पाइएन यार।
म त कति अघि 12 बजी सुतेर 4 बजी उठेको, निन्द्रा निन्द्रै लागिरहेछ। ल अब टक्क केटाहरू भेट भइसकेपछि दामी मजा आउँछ त।
दाइ जिम चाहिँ यो जाँदा हुन्थ्यो तपाईँ है?
आफ्टर अ लङ टाइम अन्त म फेरि ट्राभल गर्नु लागेको।
सिपी दाइ जिम जोइन गर्छु भने यो जोइन गर्दा हुन्थ्यो।
जिम चाहिँ यहीँ हो जान। हामी लास्ट टाइम यहाँ उहाँ गएको थियौँ नि भाइ, सिजुओका थाहा छ?
अँ थाहा छ,
फुजी सान, तिमी कहाँ हो र?
कहाँ गयो नि म
त्यसपछि धेरै लामो हिँडेको भनेको यही आज हो क्या।
एक वर्षपछि भेट भएको अरे क्या
ठ्याक्क एक वर्ष अगाडि हामी फुजीसान चाहिँ गएको थियौँ।
तर कामाकुराबाट पनि फुजीसान देखिँदो रहेछ।
हामी तिनजना टक्क कामाकुरा हेडिङ
हाम्रो। चिल।
दामी स्विमिङ हान्नुपर्छ। फेरि यो वर्ष नि स्विमिङ हानेन भने त त्यत्तिकै खेर जान्छ यार।
जाडो होला जस्तो लागिरहेको मलाई।
होइन, मैले हेरेको वेदर घाम छ।
पक्का कालो कालो बादल लागिरहेको छ।
म त भिडियोमा जहिले कालो आउँछ।
फेरि म आफैले फेरि यसो वेदर सोदर हेरेको छैन नि फेरि ब्रो।
मैले हेरेको 1 बजीबाट घाम छ क्या, त्योभन्दा अगाडि चाहिँ कुमुरी। के हो राहुल भाइ त पुरै गोरो आयो त, म चाहिँ पुरा कालो आइरहेको क्या।
अलिक गाह्रो छ दाइ। ल आज चाहिँ रमाइलो हुने भयो सिपी दाइसँग,
आज तिनजना मोबाइल दामी रमाइलो गर्नुपर्छ।
रमाइलो पर्छ।
कामाकुरा ब्लग्स भन्न आउँछ भोलि। होइन, मलाई चाहिँ ओभर घुम्न मन लागिरहेको थियो कि त्यो कामाकुरा त्यो सुस्मी हुन्छ नि टिकटकमा आजकल, तपाईँहरू छुट्टीमा यहाँ जानुहोस् उहाँ जानुहोस् भनेर, अनि कहाँ जाऊँ भनेर पुरा सर्च हान्दाखेरि चाहिँ होइन कामाकुरा चाहिँ एकदम जाउँ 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 लाग्यो कि, अलिक टाढो पनि जाँदाखेरि नि घुम्न गयो जस्तो फिल हुने।
कामाकुरा
यहीँ नजिक वरिपरि त टोकियो त चप्पा चप्पा घुमिसक्यो क्या। अनि
त्यस्तो धेरै घुम्ने ठाउँ पनि छैन हौ।
टोकियो सब घुमेर भ्याइसक्यो। बाँकी भनेको अलिक खानागाउँतिर लास्ट टाइम हामी खानागावै गयो होइन भाइ, त्यो बिच इनोसिमाई कहाँ
अँ इनोसीमा
त्यहाँ पनि गयो, अनि इनारी पनि गयो, फुजीसान पनि पुग्यो।
त्यो फुजीसान जानुभन्दा एक वर्ष पहिला हो, फेरि हामी एक एक वर्षमा हिँड्ने गरेको छ।
अनि यसो विचार गरेँ यो छुट्टीको सदुपयोग चाहिँ होइन आज कस्तो महसुस भइरहेछ भाइ भन्दा त
एकदम रमाइलो।
रमाइलो हुन्छ आज। आज स्विमिङ पनि हानिन्छ होइन भाइ,
स्विमिङ पनि हानिन्छ नि,
स्विमिङ पनि हानिन्छ, बुद्धको मूर्ति पनि घुमिन्छ, त्यहाँ एउटा ब्याम्बो स्ट्रिट छ त्यहाँ पनि गइन्छ। त्यहाँ टिकटकमा कसले कहाँ कहाँ जानु भनेर देखाएको छ, त्यता त्यतै जानुपर्छ क्या। अब पहिले हामी गएको छैन, हामीलाई ठाउँ थाहा छैन नि त।
कसरी भनिसकेको
आउँछु पनि भनिसकेको त आफै गाडी मरेर यतातिर हिँडिदिरहेको क्या।
कहाँनिर यो अगाडि त
घाम मतलब समुद्रमा जाने बेलामा चाहिँ घाम लागोस् होइन, त्योभन्दा अगाडिसम्म चाहिँ कुमोरी नै ठिक हो क्या।
बिदा पनि छ है।
बिदा पनि छ लगभग लगभग होइन। कामाकुराको यो
बिचमा आइल्यान्ड त्यही हो क्या।
छेउछाउ आए जस्तो लाग्यो मलाई चाहिँ।
आउनु 6 किलोमिटर मात्रै
ल दामी केटा ऊ हान्दैछ है सफारी, के भन्छ यसलाई, सर्फिङ हान्दैछु।
सर्फिङ होला नि।
तर यिनीहरूलाई होइन यो चिसो पानीमा पनि त्यो तातो हुने सुट लाउँदो रहेछ के, नभए त बिहान बिहानै यस्तो जाडोमा कसरी हान्छ जस्तो लाग्थ्यो क्या मलाई। यही त हो।
अब चाहिँ बल्ल डेस्टिनेसनमा आएर एकदम चिल महसुस भइरहेछ है।
एकैतिर त नजाँदै नि हुन्छ होला नि होइन?
एकैतिर त किन जानु?
यो एकै म्याप काट्दै नि हुन्छ।
ल अब ग्रेट बुद्ध कामाकुरा आयो, गाडी पार्किङ गरियो। सो ग्रेट बुद्धतिर हिँडिँदैछ होइन। भाइ भेट्यो? ओके, the great Buddha होइन कामाकुरा।
सायद यहाँ चाहिँ समथिङ
यो स्ट्याचु चाहिँ उसमा पनि छ क्या, आसाकुसाको त्यो भित्रको मन्दिरमा।
यो होला।
यो के उसमा आसाकुसाभित्र पनि छ क्या यो। ल यो चाहिँ इन्ट्रान्स पोइन्ट होइन त the great बुद्धको।
ल ल
कामाकुराको आज फर्स्ट डे ट्रिप त्यो फर्स्ट पोइन्ट है यो चाहिँ the great Buddha भित्र छिर्ने इन्ट्री पोइन्ट। चल्दैन
ल, चल्दिउँ चल्दिउँ। ल यहाँ चाहिँ के गर्ने हो ल भनिदिनु पर्यो।
प्योर काट्ने पैसा पैसा पैसा
ए पैसा
पैसा दिँदै छिर्ने।
कति रहेछ? ए अँ पैसा सबै यहाँबाट गर्छु।
पैसा छैन
पर्दैन। ए बिर्सिरहेको म त भिडियो हान्ने सुरुमा पुरा आयो क्या।
फोटो क्या
ल हामी चक्क होइन तिनजनाको।
के भन्नु भनेको
ल यहाँ हात धुनुपर्छ नि त ब्रो।
हो र?
मन्दिर छिर्नुभन्दा अगाडि जापानिजहरूको यो चाहिँ एउटा राम्रो हो क्या त्यो। It's not good to drink है फेरि। It is not good to drink है फेरि लास्टमा सुरुप सुरुप हान्दैला।
म धेरै टाढा होला भन्ने सोचिरहेको छु।
मैले डाँडै चढ्नु
ल है ल, यो भ्लग चाहिँ भाइरल जान्छ नि, मैले यति राम्रो तरिकाले भिडियो बनाइदिएको छ तपाईँको।
अनि भ्युज जानु पऱ्यो क्या भाइ बाहिर भन्दा पनि।
बिचमा जानु नै भाइरल हो नि त नि।
कामाकुराको फर्स्ट आज घुमाइ कति बज्यो अहिले? लगभग 7 7:30 भयो होइन? होइन 8 चान्चुन बज्यो।
8 बजी 8 बजी छिरेको होइन
सुरुमै the great Buddha यही हो। ल पछाडि क्यामेराम्यान राहुल भाइ हल्का घुमाएर देखाउनु।
मलाई
ल क्यामेराम्यान राहुल भाइ, हाम्रो बोडाजी एन्ड the ग्रेट बुद्ध।
यहाँ चाहिँ राम्रो राम्रो।
दामी छ क्या वरिपरि हरियाली होइन। मेरो माइक छ नि त बेग्लै
गाडीमा होला होइन,
ब्यागमा, यसमा त जे हो त्यही आउँछ।
त्यही भएर अघिदेखि उठाइरहेको थिएँ मलाई त्यत्रो टाढा गएर बोलाएको थियो।
ल ग्रेट बुद्धभित्र ग्रेट चप्पल, what is this? Great चप्पल।
ल यहाँ चाहिँ एकदम ठुलो चप्पल, ग्रेट चप्पल रहेछ ल।
ग्रेट चप्पल भनेको चाहिँ राजेश दाईको ग्रेट चप्पल। राजेश दाई जापान आउँदाखेरि चाहिँ चप्पल चाहिँ गिफ्टको रूपमा छोडिदिएको। ल the great बुद्धको ब्याक साइडमा चाहिँ बक्स रहेछ होइन, हल्का हावा हावा लाग्ने ठाउँ के।
हावा जाने हो, सास फेर्ने र
भनेपछि यो त उसले बनायो होला क्या, त्यो स्टिलहरूले क्या, पुरै त्यो कङ्क्रिटको होइन होला क्या। स्ट्याचु अफ लिबर्टी छैन, त्यो पनि स्टिलले बनायो नि त।
लेखेको छ कि
ओके, यो चाहिँ पाउ हो कि?
हेर्ने मान्छेहरूलाई लेखेको पढ्न लाउनु के लेख्छ
अब यतिसम्म चाहिँ म बुझ्दिनँ। हाम्रो फोटो खिचाइ भिडियो खिचाइ कार्यक्रम सकिएको घोषणा गर्दछु the great बुद्धमा। के छ भाइ तिम्रो भनाइ?
के छैन दाइ यार, रमाइलो भयो।
घोषणा गरिसक्यो तपाईँले। अनि अब के
नेक्स्ट हामी कहाँ जान्छौँ अब एकछिन गइसकेपछि भनौँ ल, अहिले मलाई पनि थाहा छैन। ओके, हामी यहाँबाट निस्केको घोषणा भइसक्यो, फेरि पनि घोषणा।
बेसी कहाँबाट ल्यायो यार यस्तो जग्गा?
ल हामी चाहिँ अब होइन चुरुगाओका हाचिमान्जु सिरिन छिर्न लागेको। हामी राहुल भाइ हामी आइसक्यौँ the great Buddha छोडेर चुरुगाओका हाचिमान्जु सिरिन छिर्ने गेट हो यो। आमा यो चाहिँ दामी छ यो ठाउँहरू चाहिँ दामी हेरेर आमा। यो ठाउँ चाहिँ जस रुखहरूले गर्दा नि दामी शीतल छ है। ल क्रस हानिदिइहालौँ होइन,
जङ्गलभित्रको
दाइ अनि यो जापानमा जहाँ पनि मन्दिरहरू यही टाइपको हुन्छ क्या हो? यो आसाकुसामा पनि सेम छ कि यस्तै टाइपको?
अगाडि आउन त्यो पछाडिसम्म देखाउनुलाई क्या। स्यालेरी त्यहाँ हेर त मान्छे कति छ भिड पछाडि, चढ न आऊ त।
चल्नु मिल्छ,
ल हेर त्यहाँ,
अब टन्नु हुन्छ,
ल छिरौँ त हामी पनि भित्र छिर्दिउँ। ओ भाइ हेर त यो के फुल हो यो? कमलको फुल। ल यहाँ एक सर्ट फोटो भिडियो ओनेगाइसिमास। के फुल हो यार यो? यस्तो पनि छ है, यसलाई के भन्छ कुनि होइन। यता चाहिँ के छ खोला, पानी चाहिँ सफा रहन्छ है, फोहोरमै फुल्छ नि त कमलको फुल फेरि होइन।
अब पवित्र हुन्छ नि त।
ल एक फोटो हानिदिउँ न त ल एक लट।
यहाँबाट हटाएर
दाइ यो रेनकोनको जरा हो क्या योबाट
उइ माछा हेर न,
मिठो हुँदैन क्या फेरि, यो माछा देख्दा मात्रै राम्रो हो।
मोबाइल झर्दिरहेको अरे क्या।
माछा पनि
माछाको पनि स्वाद मिठो हुन्छ। प्लस ऊ यहाँ दाइ यो खिच्नु न तपाईँले उता कहाँ खिचिरहेको?
के हाल्ने रे?
200 रुपियाँ
200 हाल्यो।
अनि त्यसपछि के हुन्छ?
लेखेको आउँछ नि अब त्यहाँनिर भइसक्यो।
ल म गर्छु है,
लेखेको के लेखेको आउँछ? भाग्य
मान्छे लेखेर झुन्डाउनु पनि रहेछ त्यहाँ।
तपाईँ ट्राई हान त
ल म ट्राई हान्थेँ। नि ह्याकुएन
प्लिज पुट।
उता पनि छ
कता कता हाल्नु? यो चाहिँ के पढ्ने हो? यो त 100 रुपियाँको रहेछ।
होइन 200 नै हो, नियाको नियाको नियाको
कता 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 हान्दा ठिक होला त?
मग जहाँ पनि एउटै हो
ल त्यसो भए यहाँ
झिक्नु पर्ने आफैले,
कि हामीले एउटा
ओहो यहाँ कुमान परिरहेको कि लास्टमा होइन,
पैसा त पर्दैन होला
पैसा पर्दैन, एउटा मेगा
त्यतिकै भने
तिमीलाई। अब तिम्रो
नयाँ केटी पट्टिन्छ भने यस्तो टाइपको निस्किन्छ होला कि।
अस्मी सियर चढ भाइ
भ्लगमै नभन्नु यार फेरि।
ब्लगमा आया त्यो चाहिँ भरेमा टुट हालिदिन्छु कि। भाग्य के छ त तिम्रो?
के रहेछ है यहाँ हेर्नु पऱ्यो।
धेरै रहेछ बाँकी।
यहाँ के लेखेको? यो पनि पढ्ने हो कि?
नकानी ओसामेरारेते ओरिमासु। ए यसको बारेमा भनेको भित्र ओसामेते गरेको है लास्टै राम्रो रहेछ। धेरै त बाउनै चाहिन्छ
त्यसलाई सोध न।
खाइसकेपछि कसले गर्छ? यो के हो यो? टाँस्न त्यो कहाँ टाँस्ने हो? त्यो काटीको आइसकेको होइन, चिनेको वाला क्या
छैन, मैले अघि धोइसकेँ हात। म त ओभर शिव भक्त हो, म धर्मात्मी मान्छे हो।
चोखो भएपछि होइन।
लाग्छ त महादेवको भक्त म। अनि ल यसको विशेषता भनेको चाहिँ यही रहेछ है। यो पनि देखाएको थियो मैले होइन, टिकटकतिर एकदम भाइरल फोटो भिडियो हानेर मान्छेहरूले यो ठाउँ है। ओके, माथि जाने होइन? होइन, त्यो उयो त्यो बक्स टाइपको हेर्न गएको थिएँ क्या म। यो चाहिँ के रेस्टुरेन्टहरू के हो यो चाहिँ? हात धुने हो पनि। ल चढिदिउँ। मेन मन्दिर चाहिँ माथि हो कि यो हो?
माथि माथि हो। यहाँ पनि त्यसै गरिरहेको छ।
ओके, ए से यहाँभन्दा माथि चाहिँ नो क्यामेरा भन्दैछ होइन। ओके, let's go. टपमा आएर यति छ। And the sport is, this is the view final. यस्तो गर्मी यार, आमामा। सो प्रे गर्ने ठाउँ रहेछ भित्र, प्रे गरियो, प्रे गरेर बाहिर निस्केर यस्तो छ है। के हो यो? सबले आफ्नो विस लेख्या होला। विस लेख्ने ठाउँ रहेछ, विस। यो चाहिँ विस लेख्ने ठाउँ होला क्या, आफ्नो विसहरू लेख्ने होला क्या।
आफ्नो
म एउटा टार्गेट हुन्छ नि मान्छेहरूको होइन, म यो गर्न चाहन्छु, मेरो सफल रहोस्, यस्तो यस्तो लेख्ने क्या।
त्यहाँ कोक्कासी क्याङ्गो काको निनारी तपाईँ पनि लेख्नु के अरे।
ल जुन मेन मन्दिरबाट यता साइडमा, मेन मन्दिरबाट यता साइडमा पनि एउटा सानो मन्दिर रहेछ, त्यहाँ आइपुग्यौँ। त्यसपछि लिएर ओके पानीवाला ठाउँ पनि आइपुगेछ। यता घाम छ, यता आउनु पऱ्यो क्या म? होइन, माछा त राहुलतिर गएको छ। आयो। तर यिनीहरूले
माछालाई चारो दिएर कस्तो के फिल भयो त? यसो इन्टरभ्यू दिनु न।
मलाई माछालाई चारो दिएर पुण्य कमाए जस्तो फिल भइरह।
माछालाई पनि सोध्न जाऊँ कि?
ल यो सँगै हामी चुरुगाओका हाचिमान्जु सिरिन अन्त्य भएको घोषणा गर्दछौँ। राहुल भाइ के छ भनाइ? ल हामी यो ठाउँको निस्केको है त। नाम के रे? चुरुगाओका हाचिमान्जु है त, नामै गाह्रो के है। ल भाइ अब नेक्स्टमा भेटौँला।
आफूले दुःख नमान्नु। अहिले आउँदै त भिड पर्छ, त्यो नै जान
ल भाइहरूको खाना जाए, मेरो जाए होइन।
पीडामा छु म फर्केको लास्टमा। हो दामी हेर ल,
टाइम लाग्छ कि नर्मल भिडियो
नर्मल भिडियो तर सबैजना नआउने रहेछ क्या।
अनि पर्दैन पर्दैन यता ठिक छ।
गर्दाखेरि तिमीहरू घुम्न गएको अनि खै त तपाईँ चाहिँ भन्दाखेरि बुढी क्या।
खासै ठिकै ठाउँमा बस्नु भयो क्या। यहाँ एउटा राइटी एउटा लेफ्टी बस्यो त हुन्छ नि, हात दुख्छ नि त।
कसले त हल्का तिमीलाई गाह्रो नहोस् भनेर। कामाकुरा घुम्न गएको बेलामा कामाकुराको कोकोमाए स्टेसनमा गएर पछाडिबाट ट्रेन गइरहेको बेलामा फोटो र भिडियो लिएन भने तपाईँ कामाकुरा घुम्न गएको अर्थ रहँदैन। त्यसैले कामाकुराको यो फेमस ठाउँमा गएर फोटो र भिडियो लिन धेरै इम्पोर्टेन्ट छ। ल अब चाहिँ कामाकुरा बिच आइपुग्यो। अब भनेको कामाकुरा बिच टक्क लगाएर कामाकुराको त्यो फेमस रेलको टक्क त्यो सिन आउने गरी भिडियो पनि हान्यो। त्यसपछि सेभेन लाइनमा अलिकति ड्रिङ्क्स अनि अब चाहिँ बिच भाइब्स यो म्यान। हल्का अब यसो स्विमिङ हानिदिनु पऱ्यो नि त। खोइ त कोही पनि छैन त परिहरू।
जी ले अपनी जिन्दगी। ओ भाइ साहब। ओ
हो स्विमिङ गरेर सिध्याएर हामी गाडीमा आयौँ होइन, यस्तो हाल्छौँ। अब हामी कामाकुरा ब्लग इन्ड गर्दैछौँ। कस्तो छ तिम्रो भनाइ के छ भाइ?
फाइनली एकदमै रमाइलो भयो बोरा दाईसँग आएर।
बोरा ब्रो कस्तो भयो? ए म त बिन्दास हो। हामी इन्ड गर्दैछौँ है त, फेरि नेक्स्ट ट्रिपसँगै जाउँला।
बबाल यहाँ चाहिँ होला जस्तो भइसक्यो। यहाँ फोटो हेरेँ।
अहिले चाहिँ सी you soon अर्को भिडियोमा।